नमस्कार, रामेछाप खबरमा स्वागत छ। म श्रीराज महत। जनै पूर्णिमाको अवसरमा रामेछापमा रहेको पाँच पोखरी र जटा पोखरीमा आज भव्य मेला लागेको छ। प्रख्यात धार्मिक स्थलको रूपमा रहेको पाँच पोखरी र जटा पोखरीमा विगतका वर्षमा झैँ यो वर्ष पनि धुमधाम मेला लागेको हो। जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने भए पनि एक साता अघिदेखि नै त्यहाँ दर्शनार्थीहरू पुग्ने गरेका छन्। प्रत्येक वर्ष जनै पूर्णिमाको दिन मेलामा 5000 भन्दा बढीको संख्यामा दर्शनार्थी र पर्यटकहरू पाँच पोखरी र जटा पोखरीमा पुग्छन्। सन्तान नभएका दम्पतिहरूले सन्तानको माग गर्न जाने र सन्तान प्राप्तिपछि मानिसहरू आफ्ना छोराछोरीलाई समेत लिएर दीर्घायु सहितको वरदान माग्न पुनः पाँच पोखरी जटा पोखरी पुग्ने गर्दछन्। उक्त स्थानमा दोलखा र रामेछापको सिमाना भएर बग्ने खिम्ती खोला पार गरेपछि पुग्न सकिन्छ। सो स्थान पुग्न गोकुलगङ्गा गाउँपालिका स्थित रसनालु शिवालय र गडजाङ हुँदै तथा दोलखाको जिरीमाली हुँदै जान सकिन्छ। प्रत्येक वर्ष जनै पूर्णिमाको दिन पाँच पोखरी र जटा पोखरी मेला लाग्ने गर्दछ। मेला भर्न जनै पूर्णिमाको दिन आज रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, सिन्धुली, ओखलढुङ्गा, सोलुखुम्बु, भक्तपुर, काठमाडौँ र तराई क्षेत्रका जिल्लाहरूबाट मात्रै नभई भारतको सिक्किमबाट समेत पनि दर्शनार्थीहरू आएको बताइएको छ। पाँच पोखरी जटा पोखरी 4250 मिटरदेखि 4605 मिटरको उचाइमा छ। यसअघि बिहिबार सैलुङमा भव्य मेला लागेको थियो। रामेछापको लिखुतामाकोशी गाउँपालिकामा सञ्चालित एकीकृत प्रारम्भिक बाल विकास योजना तर्जुमा सम्बन्धी दुई दिने कार्यशाला सम्पन्न भएको छ। चाइल्ड नेटवर्क फाउन्डेसनको आर्थिक तथा सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाको प्राविधिक सहयोगमा लिखुतामाकोशी गाउँपालिकाको आयोजनामा 22 गतेदेखि सुरु भएको कार्यशाला शुक्रबार सम्पन्न भएको हो। लिखुतामाकोशी गाउँपालिकाका अध्यक्ष केशव महतको अध्यक्षतामा गर्दै गरौं लगानी बाटो, कुलो, पुल, भवन र मन्दिरमा थप गरौं लगानी प्रारम्भिक बाल विकासमा र प्रारम्भिक बाल विकासमा लगानी दिगो राष्ट्र विकासको थालनी भन्ने मूल नाराका साथ सञ्चालन गरिएको कार्यशाला 2 दिनसम्म चलेको थियो। स्थानीय तहका सरोकारवालाहरूलाई एकीकृत प्रारम्भिक बाल विकासको अवधारणाबारे जानकारी दिने, बाल बालिकाहरूको सर्वाङ्गीन विकास सुनिश्चित गर्न आवश्यक योजना निर्माण, स्थानीय तहको भूमिका प्रष्ट पार्ने तथा आगामी आर्थिक वर्षको वार्षिक र आवधिक योजनामा बाल विकास क्षेत्रमा लगानी बढाउन प्रेरित गर्ने लगायतका उद्देश्यले कार्यशाला आयोजना गरिएको सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाका परियोजना संयोजक कर्ण दराईले बताउनुभयो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजको 26औं स्थापना दिवसको अवसरमा आज रामेछापका दुईजना पत्रकार सम्मानित भएका छन्। मन्थलीमा आयोजित कार्यक्रममा नेपाल पत्रकार महासंघ रामेछापका निवर्तमान अध्यक्ष बद्री नयाँघरे र नेपाल प्रेस युनियन रामेछापकी अध्यक्ष क्यानु श्रेष्ठलाई मन्थली नगरपालिकाका नगर प्रमुख लव श्रेष्ठले नगद 5000 र 10,000 रुपियाँ सहित दोसल्ला ओढाएर सम्मान गर्नुभयो। फोनिजले आफ्नो स्थापना दिवसका अवसरमा प्रत्येक वर्ष जनजाति विषयमा खोजमूलक समाचार लेख्ने एकजना र फोनिज कर्मीमध्ये एकजनालाई सम्मान गर्दै आएको छ। स्वास्थ्यमा सकारात्मक प्रभाव देखिन थालेसँगै रामेछापमा आयुर्वेदिक उपचारप्रति सर्वसाधारणको आकर्षण बढेको छ। गत आर्थिक वर्षमा झण्डै 31,000 जनाले मन्थली स्थित आयुर्वेद तथा वैकल्पिक चिकित्सालय मार्फत विभिन्न सेवा लिएका छन्। जिल्ला सदरमुकाम मन्थलीमा सञ्चालित यस चिकित्सालयमा दैनिक आउने बिरामीको संख्या बढ्दो छ। दुर्गम गाउँका बासिन्दा समेत जडीबुटीको उपचारमा विश्वास गर्ने भएकाले यसको महत्त्व निरन्तर बढिरहेको छ। चिकित्सालयका निमित्त प्रमुख दीपक कार्कीका अनुसार अहिले 23 प्रकारका निशुल्क आयुर्वेदिक औषधि वितरणसँगै प्रत्येक सोमबार निशुल्क स्वास्थ्य परीक्षण गरिन्छ। जडीबुटीबाट बनेको औषधिले शरीरका अन्य अङ्गमा असर नगर्ने भएकाले ग्रामीण बासिन्दा आयुर्वेदतर्फ बढी आकर्षित भएका हुन्। चिकित्सालयमा ओपीडी, पञ्चकर्म, छाडसूत्र, फिजियोथेरापी, अकुपङ्क्चर, ल्याब परामर्श र आयुर्वेदिक औषधि वितरण जस्ता सेवा सञ्चालनमा छन्। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत होल बडी चेकअप समेत निशुल्क उपलब्ध गराइँदै आएको छ। जस अन्तर्गत मधुमेह, उच्च रक्तचाप, मृगौला, कलेजो, दिसा पिसाब लगायतको परीक्षण र उपचार हुन्छ। यसअघि बस पार्क नजिक साँघुरो संरचनामा सञ्चालन हुँदै आएको चिकित्सालयले यही साउनदेखि आकाशे स्थित मन्थली अस्पतालको पुरानो भवनबाट सेवा विस्तार गरेको छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सहित रामेछापमा 6 स्थानमा आयुर्वेद सम्बन्धी सेवा सञ्चालन संस्थाहरू छन्। मन्थली नगरपालिका 8मा चिसापानी आयुर्वेद औषधालय सञ्चालनमा छ भने रामेछाप नगरपालिका 7 सुकाजोर, सुनापति गाउँपालिका 4 बेथान, गोकुलगङ्गा गाउँपालिका 3 रसनालु र खाँडादेवी गाउँपालिका 8 भदौरेमा नागरिक आरोग्य सेवा केन्द्रहरू सञ्चालनमा छन्। हवस् त दर्शक महानुभावहरू, आजलाई रामेछाप खबर यति नै। अन्य खबरको लागि हामीलाई हेर्दै गर्नुहोला।